इमान्दार बन्नु राम्रो कुरो हो। अरूको चाकरी चाप्लुसी चम्चागिरी गर्नुभन्दा त्यो 100 गुणा राम्रो हो। यदि sin 2a plus sin 2b बराबर 1/3 र cos 2a plus cos 2b बराबर 1/2 भए प्रमाणित गर्नुहोस् tan a plus b बराबर 2/3। पहिला क्वेसन बुझ्नुहोस्, त्यसपछि यसको एन्सर हामी सितैमा निकाल्न सक्छौँ, होइन भने हामी निकाल्न सक्दैनौँ। अप्सन हाम्रो यहाँनिर यो दिएको छन्, sin 2a plus sin 2b बराबर 1 बाई कति दिएको छन्? 3, यसलाई 1 मान्नुहोस्। cos 2a plus cos 2b बराबर 1 बाई कति? 2 दिएको छन्, यसलाई कति मानिदिनुहोस्? 2। र यहाँनिर प्रमाणित गर्नु छन् tan a plus b बराबर 2 बाई यो कति? 3। यसको अर्थ यहाँनिर के बुझ्नु होला? tan निकाल्नु छन्, यसको माथि साइन हुनु पर्यो र हरमा कति हुनु पर्यो? कस, यानि साइन बाई कसको कन्सेप्ट यहाँनिर बनाउने। त साइन बाई कसको कन्सेप्ट हामी कहाँबाट बनाउन सक्छौँ? यो दुईटा इक्वेसन मानेकोबाट है। यानि समीकरण एकमा जुन छ नि, समीकरण दुईले के गर्नु होला? भाग गर्नु होला। समीकरण एकमा समीकरण दुईले के गर्ने? भाग गर्ने। भाग गरिसकेपछि sine C plus sine D, त्यसपछि cos C plus cos D। पुरै यो क्वेसन जुन छ नि यो फर्मुला बेसिसमा छन् है। फर्मुलाको कन्सेप्ट क्लियर छ नि, यो क्वेसन हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ। या यतातिर हेर्नुहोस् ल, यानि यो समीकरण एकमा समीकरण दुईले के गर्ने? भाग गर्ने। यसलाई यसरी लेख्नुहोस् है, sine 2a plus sine 2b by cos 2a plus cos 2b equal to, यो पहिलो यो हो 1/3मा कतिले हामी डिभाइड गरेको? 1 बाई कतिले? 2ले। अब यहाँबाट अगाडि बढ्नुहोस्, यो 2a लाई सी बुझ्नुहोस् र 2b लाई के बुझ्नुहोस्? डी, यानि sine C plus sine D। त sine C plus sine D को सूत्र हुन्छ 2 sine C plus D, यानि यो 2a plus 2b by कति? 2 into cos C minus D। यसको अर्थ यहाँनिर लेख्नु होला 2a minus 2b by कति? 2। त्यसै गरी तल आउनुहोस्, cos C plus cos D। त cos C plus cos D को सूत्र जहिले पनि के हुन्छन्? कसमा हुन्छन् है। यहाँनिर लेख्नुहोस् 2 cos C plus D by 2 है। त C को मतलब 2a र D को मतलब यो कति? 2b बुझ्नुहोस् है। 2a plus 2b by कति? 2 into cos C minus D। त 2a minus 2b by 2 है, 2a minus 2b by कति? 2 इक्वल टू, यहाँनिर हेर्नु त 1/3मा यहाँनिर कतिले डिभाइड गरेको? कन्सेप्ट हेर्नुहोस् न हामी कसरी बुझ्छौँ, 1/2ले। एकछिन यहाँ हेर्नुहोस्, यो दुइटै के को रूपमा छन्? डिभाइडको रूपमा छन्। त यसलाई हामी के गर्न सक्छौँ? सितैमा क्यान्सल गर्न सकिन्छन् है। यहाँ पनि यसलाई पनि सितैमा क्यान्सल गरिदिनुहोस्, यसको पनि काम रहेको छैन है। यहाँबाट 2a common झिकिदिनुहोस्, कति कमन झिक्ने? यहाँबाट 2 कमन झिकिदिनुहोस्, त यहाँनिर बाँकी कति रहन्छ? ए प्लस बी बाई कति? 2। तल पनि त्यतिकै यहाँबाट यो कस, यहाँबाट 2 कमन झिकिदिनुहोस् है। ए प्लस बी बाई कति? 2। यहाँनिर लेख्नुहोस् 1/3। यो भागा छ नि, यसलाई केमा कन्भर्ट गरिदिनुहोस्? गुणमा। अब यो डिनोमिनेटर नोमिनेटर भन्छ, डिनोमिनेटर डिनोमिनेटर, यानि रेसिप्रोकल टर्ममा यसलाई के गर्नुहोस्? कन्भर्ट गर्नुहोस्। हरलाई अंशमा चेन्ज गर्नुहोस् र अंशलाई हरमा, यानि यो 2 माथि जान्छ र 1 कहाँनिर? तल। मात्र यो यता साइडको, यो साइडको होइन है। यहाँ हेर्नुहोस्, यो 2 र यो 2 र यो 2 र यो 2 लाई हामी के गर्न सक्छौँ? काट्न सक्छौँ है। यहाँ लेख्नुहोस् यो sine A plus B by cos A plus B equal to, 2ले 1मा गुणन गर्नुहोस् 2, 3ले 1मा गुणन गर्नुहोस् कति? 3। अब यहाँनिर हेर्नु त माथि साइन तल के रहेको छन्? त माथि साइन तल कस छ भने यसको सूत्र कति हुन्छ? tan हुन्छन्, tan। र यहाँनिर एङ्गलको रूपमा दुइटैको यहाँनिर हेर्नुहोस् त ए प्लस बी छ, ए प्लस बी, त यहाँ पनि एङ्गलको रूपमा यहाँनिर कति लेख्ने? ए प्लस बी है, बराबर। यहाँनिर अब हामी कति लेख्न सक्छौँ? 2/3। यहाँनिर निकाल्नु थियो tan ए प्लस बी बराबर 2 बाई कति? 3। यहाँनिर लेख्नु होला हेन्स प्रुभड। यो एकदम सस्तो, छोटो र मिठो, सजिलै हामी के गर्न सक्छौँ? बुझ्ने गरी यसलाई हामी बनाउन सक्छौँ। राम्रो बन्नुहोस्, गुलामी चाहिँ कसैको नगर्नुहोस्। यदि A plus B plus C बराबर पाई रेडियन भए प्रमाणित गर्नुहोस् sine A plus sine B plus sine C by sine A minus sine B plus sine C बराबर cot A by 2 into cot C by 2 हुन्छन् भने के गर्नुहुन्छ? प्रमाणित गर्नुहुन्छ। अप्सन पहिला यो लिनुहोस् है, यसलाई यसरी गर्नु, ए प्लस बी बराबर एउटालाई साइड चेन्ज गर्नुहोस् कुनै एउटा एङ्गललाई है, दुवैतिर कतिले भाग गरिदिने? दुईले भाग गरिदिनु होला। कतिले भाग गरिदिनु होला? दुईले। यानि यसमा पनि दुईले भाग गरिदिनुहोस्, यसमा पनि दुईले भाग गरिदिनुहोस्, यो पाई रेडियन बाई 2 गरिदिनुहोस् र यो सी बाई कति? 2। एकचोटि साइन लिनुहोस् र एकचोटि के लिनु होला? कस लिनु होला है।
यानी यो साइन डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई एड गर्नुस्। ए प्लस बी बाई कति? 2 equal to sine pi radian by 2 minus यो सी बाई कति भयो? 2 भयो है। Sine A plus B by 2 बराबर पाई रेडियन बाई 2 को मतलब 90 डिग्री, 90 डिग्रीमा यो साइन केमा चेन्ज हुन्छन्? कसमा। यहाँनिर लेख्नुहोस् सी बाई यो कति? 2। एकचोटि कस लिनुहोस् है, एकचोटि के गर्नुहोस्, यहाँनिर कस लिनुहोस् है। Cos A plus B by कति? 2 बराबर कस यो पाई रेडियन बाई 2 अब माइनस यहाँनिर कति? सी बाई 2 है। Cos A plus B by 2 बराबर पाई रेडियन बाई 2 को मतलब 90 डिग्री, 90 डिग्रीमा यो कस केमा चेन्ज हुन्छन्? साइनमा है। यहाँनिर लेख्नु साइन र यो सी बाई कति? 2 हुन्छन् है। पहिलो चतुर्थांशमा यसको सबै मान के हुन्छन्? प्लसमा हुन्छन् है। अब यहाँनिर लिनुहोस् left hand side, sine A plus sine B plus sine C by sine A minus sine B plus sine C है। कुन एङ्गललाई चेन्ज गरेका छौँ? सीलाई। यहाँनिर सीलाई केही पनि नगर्नु होला है। यहाँनिर एलाई सी मानिदिनुहोस् र बीलाई के मानिदिने? डी मानिदिने। एलाई सी मानिदिने र बीलाई के मान्ने? डी। त sine C plus sine D, त साइन सी प्लस साइन डी को सूत्र हुन्छन् 2 sine C plus D by 2। त यानि ए बी दिएको छन् त ए प्लस बी बाई कति? 2 into cos C minus D, त ए माइनस बी बाई कति? 2 प्लस यहाँनिर यो कति भयो? साइन सी भयो है। त्यसै गरी यो साइन सी माइनस डी, त साइन सी माइनस साइन डी को सूत्र हुन्छ 2 कस सी प्लस डी, त ए प्लस बी बाई कति? 2 into sine C minus D, त ए माइनस बी बाई यहाँनिर कति लेख्नुहोस्? 2 अब प्लस यहाँनिर यो कति? साइन सी है। 2 sine A plus B by 2, यहाँनिर हेर्नु त sine A plus B by कति दिएको छ? 2। त sine A plus B by 2 बराबर यो कति हो? कस सी बाई 2। त्यहाँनिर कस सी बाई 2 के गर्नुहोस्? पुट गर्नुहोस् into cos A minus B by कति? 2। साइन सी को सूत्र राख्नुहोस् है, सब मल्टिपल वाला, 2 sine C by 2 into cos C by कति? 2। त्यसपछि यो cos A plus B by 2, त cos A plus B by 2 बराबर यहाँनिर कति निकालेको? साइन सी बाई 2। त्यहाँनिर साइन सी बाई 2 के गर्नुहोस्? पुट गर्नुहोस्, sine C by 2 into sine A minus B by कति? 2 प्लस साइन सी को सूत्र हुन्छ 2 sine C by 2 into cos C by कति? 2। अब यहाँ हेर्नुहोस् 2 cos C by 2 र यो 2 cos C by 2 यसमा के छन्? कमन छन्। 2 sine C by 2, 2 sine C by 2 दुवैमा के रहेको छन्? कमन रहेको छ है। यहाँबाट कमन झिक्नुहोस् है, 2 cos C by 2 cos A minus B by कति? 2 प्लस यहाँनिर बाँकी कति भयो? साइन सी बाई कति? 2। कहल है 70% देहबे में कि दो सेन्ट है, क्लासवे में कि दो एब्सेंट, बदमाशहरू। यहाँ हेर्नु 2 sine C by 2 comma झिक्नुहोस्, 2 sine C by 2, त्यसपछि यहाँनिर बाँकी sine A minus B by 2 plus यहाँनिर कस सी बाई कति? 2। यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन्, कुनै दुख कुनै पीडा छैन है। अब एकछिन यहाँनिर हेर्नुहोस्, फेरि यहाँनिर साइन सी बाई कति हो? 2 हो र कस सी बाई कति हो? 2 हो। त साइन सी बाई 2, त साइन सी बाई 2 बराबर यहाँनिर कति पुट गर्नु होला? Cos A plus B by 2, cos C by 2 बराबर कति? ए प्लस बी बाई 2 राख्नु होला है। यो माथि कस तल साइन छ भने यसको सूत्र हामी कति लेख्न सक्छौँ? टेन कति भयो? ए कट, यहाँनिर यो कति हुन्छन्? कट सी बाई कति? 2। अब यहाँनिर आउनुहोस् है, यो cos A minus B by 2 plus sine C by 2 बराबर यहाँनिर कति लेख्नुहोस्? Cos A plus B by 2, cos A plus B by कति? 2। त्यसै गरी यहाँनिर यो sine A minus B by 2 plus cos C by 2, त कस सी बाई 2 बराबर यहाँनिर यो कति हो? Sine A plus B by कति? 2 है। Sine A plus B by कति भयो? 2 भयो। अब यहाँबाट cos C plus cos D को सूत्र र साइन सी प्लस साइन डी को सूत्र के गर्नुहोस्? युज गर्नुहोस्। के युज गर्नु होला? Cos C plus cos D र साइन सी प्लस साइन डी को पुरै फर्मुला बेसिस हो है। कट सी बाई कति? 2।
यहाँनिर कस सी माइनस यो cos C plus cos D को सूत्र हो। त्यसको सूत्र हुन्छ 2 cos C plus D by 2। C को मतलब A minus B by 2, D को मतलब A plus B by 2। यसलाई यसरी लेख्नुहोस्, A minus B by 2 plus A plus B by कति? 2। र यसको तल कति हुन्छ सूत्रको? 2। त्यसै गरी यहाँनिर यो cos A minus B by कति? 2, त्यसपछि minus A plus B by कति? 2, यसको तल कति हुन्छ? 2 हुन्छ। त्यसै गरी यो sine C plus sine D को सूत्र हुन्छ 2 sine C plus D by 2, C को मतलब A minus B by 2 र डी को मतलब A plus B by 2, A minus B by 2 plus A plus B by कति? 2, यसको तल कति आउँछन् सूत्रको? 2। त्यसपछि यो कस सी माइनस डी त A minus B by 2 minus A plus B by 2, अब यहाँनिर कति राख्नुहोस्? 2। यहाँनिर हेर्नुहोस्, यो डिभाइडको रूपमा छ नि, यसलाई के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस्। यसलाई पनि के गर्न सकिन्छन्? क्यान्सल गर्न सकिन्छन्। बाँकीलाई अगाडि लेख्नुहोस्। कट सी बाई कति भयो? 2 भयो। हेर्नु त, यो दुइटैको हर मिलेको छ, यो अंशलाई के गर्ने? एड गरिदिने है। अंशलाई के गर्नुहोस्? एड गर्नुहोस्। यहाँनिर कस लेख्नुहोस्, ए माइनस बी त्यसपछि प्लस ए प्लस कति? बी। यो दुइटै त दुई एउटा तल झारिदिनुहोस्। 2 इन्टु यो कति भइहाल्छन्? 2। यहाँ पनि यो डिनोमिनेटर सेम छ, यसको नोमिनेटरलाई एड गर्नुहोस्, A minus B plus A plus कति? बी। र यो दुईलाई तल झारिदिनुहोस्, 2 इन्टु यो कति भयो? 2 भयो। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस्। मान बराबर यो विपरीत साइन, मान बराबर यो विपरीत साइन क्यान्सल गर्नुहोस्। कट सी बाई कति भयो? 2। त्यसपछि यो कस ए जोडिदिनुहोस्, टु ए बाई कति भयो? 2 इन्टु यो कति? 2। त्यसपछि यो साइन ए जोडिदिनुहोस्, टु ए बाई कति? 2 इन्टु यो कति? 2। बढी लाब्रा बनिरहेको छ, यसलाई पनि के गर्नुहोस्? क्यान्सल गरिदिनुहोस्, नरहे बाँस नबाजे बाँसुरी। कट सी बाई कति भयो? 2 भयो। माथि बाँकी भयो कस ए बाई कति? 2। तल बाँकी भयो साइन ए बाई कति? 2। माथि कस तल साइन छ भन्ने यसको सूत्र हामी के बुझ्नु पर्यो? कट बुझ्नु पर्यो। के बुझ्नु पर्यो? कट। यहाँनिर लेख्नुहोस् यो cot C by 2 into cot एङ्गलको रूपमा के छन्? ए बाई 2। अब गुणनको रूपमा छन्, अगाडि पछाडि जसरी पनि हामी मिलाएर राख्न सक्छौँ। Cot A by 2 into cot C by कति? 2, जुन राइट ह्यान्ड साइडको बराबर छन्। हेन्स प्रुभड। यो यसको यो कन्सेप्ट यो बुझ्नुपर्ने हो। त्रिकोणमितिका जति जुन यो प्रश्नहरू जुन हुन्छ नि पुरै फर्मुला बेसिसमा हुन्छन्। फर्मुला त्यसपछि क्यालकुलेसन गर्ने टेक्निक बुझ्यो भने हामी सजिलै यसलाई के गर्न सक्छौँ? बनाउन सक्छौँ है।